यही हाम्रो चाहिँ गोदाम।
सेताम्य छ हौ।
हजुरभन्दा सेतो? स्नो देख्नै हुन्न हाम्रो दाइलाई चाहिँ, ऊ पोज दिइहाल्नुहुन्छ एकदम। मेस्सी! मेस्सी! अनि एकदमै एक्साइटेड छु, किनभने भोलि हाम्रो दिदीको, मेरो दिदीको बिहे। अनि यहीँबाट चाहिँ मैले शुभकामना दिन चाहन्छु। Happy married life. After long time फेरि पनि सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आफ्टर लगभग 2, 2.5 महिनापछि नै म फेरि ब्याक भएको छु। मेरो युट्युब फ्यामिली, मेरो सारा साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैजना एकदमै आरामै हुनुहुन्छ होला, आमा बुवाहरू सबैजना आरामै हुनुहुन्छ होला र म पनि एकदम ठिकठाक छु। र आज फेरि यसो कताबाट यसो बनाउन मन लाग्यो, त्यसैले आजको यताको तपाईँहरूलाई पनि भ्यू देखाइदिउँ अनि के छ कस्तो छ भनेर। त्यसैले आज चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु आज हाम्रो यता ठाउँको भ्यू, पोल्यान्डको भ्यू। Let's go guys. म त सक भइरहेको, बिहान ट्याक्क उठेँ, यसो बाहिर आएको त, oh my God, look at the view bro. सब आइसै आइस, हिउँ नै हिउँ। आमामामामा। हेर्नु त कस्तो छ। अब डिसेम्बर लाग्ने सुरु भयो, त्यसैले हिउँ पनि मस्त परिरहेको छ। त्यही हो। अनि सबैजना एकदमै आरामै हुनुहुन्छ होला। यस्तै छ यहाँको बसोबास चाहिँ, मेरो पनि सबै ठिकठाक छ अहिलेसम्म। अनि त्यही हो, जिन्दगानी चलिरहेछ आफ्नै तालमा, अनि ठिकै छ। नेपालतिरको हालखबर पनि सबै ठिकठाकै होला, सबैजना एकदमै बबाल होला, मस्त होला, होइन? त्यही हो। ए, त्यहाँ पनि पुरा हिउँ नै हिउँ हुन्छ, धन्न गाडीहरू हिँड्छ नि त, अनि बाटो चाहिँ ट्याक्क क्लियर हुन्छ जे होस्। म त यता मेरो साइकल पनि हेर्न जानु थियो यार। खस्यो फेरि चाबी पनि। हाम्रो साइकल हिजो पङ्चर भएको थियो गाइस, के गर्नु, पङ्चर पनि बनाउन सिकियो विदेश आएर यता। साइकल पङ्चर बनाउँदा बनाउँदा। पछाडिको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। बरु यो आइस, के अरे, हिउँ झर्दा बरु त्यति साह्रो चिसो चाहिँ लाग्दैन क्या। जब त्यो हुन्छ नि, हिउँ पनि नझर्ने, अँध्यारो अँध्यारो, चिसो चिसो, अलिअलि यस्तो सिरसिर हावा चल्दाखेरि त लास्टै जाडो लाग्छ, तर हिउँ झर्दाखेरि चाहिँ त्यति साह्रो चिसो चाहिँ लाग्दैन मलाई चाहिँ। दामी लाग्छ हेर्नु न सबै सेतो है। त्यहाँ बुट पनि रहेछ, हाम्रो बुट। यही हाम्रो चाहिँ गोदाम। साइकल हेर्न जाँदैछौँ हामीले। Hope for the best, hope for the best. Yes! हिजो साइकल पङ्चर बनाएको। मलाई फेरि के भयो भयो यार, साइकलले नखप्ने कि खासै। के हो के हो, पङ्चर भएको भए गर्ने, यता दाइहरूको चाहिँ पङ्चर हुँदैन, मेरो चाहिँ पङ्चर भएको भए। यो चाहिँ मेरो साइकल एकदमै बेस्ट छ अहिले चाहिँ। हिजो पङ्चर बनाएँ मजाले है। हातमा देख्न सक्नुहुन्छ यो ग्लुहरू, कस्तो नि सुपर ग्लुहरू टाँसेर क्या। ठिकै छ ल। यहाँ चाहिँ हाम्रो इलेक्ट्रिक साइकल पनि छ हाम्रो। यो चाहिँ श्रीलङ्काको दाजुको, दामी छ, यही हो। त ढोका बन्द गरिदिउँ एकछिनलाई। आज फेरि ड्युटी छ, आज आइतबार छुट्टीको दिन, त्यही पनि अलिअलि ओभर टाइम छ त्यसैले। यो चाहिँ हाम्रो पछाडि किचनबाट भ्यू। आमामामा, let's see guys. कस्तो लागिरहेछ हिउँ?
यस्तो यस्तो गर्ने होइन, अनि ट्याक्क त्यो बाहिर।
हिउँ कस्तो लाग्यो त आज? आज बल्ल हिउँ परेको छ हाम्रो ठाउँतिर पनि।
सेताम्य छ हौ।
हजुरभन्दा सेतो?
हेर न।
पर्यो सुरुरु। ए। हाय, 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 हाय।
अलि खुर्सानी भयो भने अर्को हुनुभयो भने यार। काँडे ढेके नुन जस्तो छ नि।
पानी आइसक्यो मुखमा।
अच्छा भाइ।
पिसेको नपर्ने कि। घुर्का
उहे, फाइनल्ली म चाहिँ अब ड्युटी जान लागेँ। आइरहेको छ हाम्रो दाइ पनि आइसक्नुभयो। के हो अनि गाडीमा जाने भने होइन हजुर?
गाडीमा कहाँ जानु हेर, हाम्रो गाडी
ल हेर यस्तै छ यार, सुड्डो यार। ल ल ल, My God, this is the view. यो चाहिँ आजको हेर्नु न बवाल छ कि यो पुरा अझै हिउँ हिउँले ढाकिएर सबै रुखहरूमा एकदम बवाल देखिएको छ। आम्मा, हिउँ नपर्दा पनि बवाल देखिन्थ्यो यो एउटा जङ्गलै जङ्गल टक्क क्या छुट्टै देखिन्थ्यो। आज हिउँ परेर झन् सुगमा सुगन्ध भएको चाहिँ एकदम बवाल देखिएको छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो कम्पनी। ल यहाँ साइडमा चाहिँ हामी यहाँ एक्सर्साइज गर्ने ठाउँमा चाहिँ एकदमै हिउँ हिउँले ढाकिएको छ, भरिएको छ हाम्रो यो ठाउँ। आमामामा, हैट, गजब छ। हे गर्दै हाँसिरहनु भएको छ त्यो। ओए नाइस केटा हो। हेर्नु त यहाँ, आमामा भ्यू चाहिँ बवालै, मजा आउँछ है एकदमै। ओए कस्तो छ हिउँ बवाल भइरहेको है।
बवालै छ।
ओए कस्तो छ दाइ? अनि आज हिउँ पर्यो, स्नोफल भयो आज चाहिँ फाइनल्ली।
यो नै
आज कति नोभेम्बर कति रे दादा? 23 होइन र?
त्यही।
आज चाहिँ फाइनल्ली स्नोफल भएको छ। कस्तो लागिरहेको त हजुरलाई? कस्तो फिल भइरहेको छ? कतिको चिसो महसुस भइरहेको छ?
ठिकै छ कि अनि यस्तो स्नो हाम्रो नेपालमै देखिन्छ है, हाम्रो गाउँघरतिर
कसरी तपाईँको ठाउँ कुनमा रे गाउँ?
गुल्मी।
ए गुल्मीतिर पर्छ रे हिउँ
पर्छ नि पहाडतिर।
है? यतातिर एकदमै हेर्नु एकदमै अनुहारमा एकदमै सेफ्टी तरिकाले एकदमै
ओहो, आज चाहिँ एकदम जाडो छ है यो पोल्यान्ड भन्ने ठाउँमा चाहिँ।
पोलिहाल्ने।
यसो काममा आउने मन नहुँदा नहुँदै पनि हिजोकोले अलिकति बढी भएको थियो, ह्याङ भएको थियो।
ल हेर।
बिहान यसो टिसर्टमा मेटाउँ कि भनेको अलि काममा आउनु परेर चाहिँ आज चाहिँ खाइएन होइन।
हजुर हजुर।
अब चाहिँ आजदेखि चाहिँ एक हप्ता चाहिँ म सुध्रेँ होइन।
ल ल ल, बधाई छ दाइ। ल
अर्को हप्ता चाहिँ एक प्याक जान्छ।
ल, चिसो बढेछ होइन दादा?
चिसो बढेछ, चिसोमा चाहिँ टक्क चाहिँ एक एक प्याक चाहिँ हान्नुपर्छ।
अँ अँ हो। ल यहाँ चाहिँ अब पुरा स्नो देख्नै हुन्न हाम्रो दाइलाई चाहिँ, ऊ पोज दिइहाल्नुहुन्छ एकदमै। ऊ त पुरा क्या अँ हजुर।
तलबाट ऊ खिच्यौ न कुला।
ओहो हो, दाइ त पुरा पोजमा। अँ यो अन्त पोज यहाँ पनि दिनु त, यसमा नि आउँछ यसो बाबा। अझ ल ल ल, सही हो।
कस्तो आएछ, ठिक छ।
के अरे के नदबाउने फेरि हुन्छ। ल फाइनली गाइज एकदम हिउँ परेको छ आज चाहिँ, अनि एकदमै रमाइलो लागिरहेको छ। एकदमै वातावरण ठिकै ठिकै सबै आओस् के, एकदम मजा भइरहेको छ।
है।
अनि त्यही हो, नेपालतिर नि एकदमै बवाल होला।
दुई दुई।
नेपालतिर नि अब त जाडो सुरु भयो क्या होइन दादा?
भइसक्यो भइसक्यो, नेपालमा पनि जाडो छ।
ल नेपालतिर नि लगभग जाडो सुरु भइसक्यो। अहिले चाहिँ स्नोफल भइरहेको छ, एकदमै मजा छ। अब हामी एकछिनमा चाहिँ काम गर्न जान्छौँ।
यस्तो छ है।
एकछिनमा अब लगभग हाम्रो 20 मिनटमा हामी चाहिँ इन्टर हुन्छौँ, त्यसपछि हामी कामसाम गर्न जान्छौँ।
आच्छा छु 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 छु, कति तातो छ।
त्यही हो। हेर्नु त खाइदिनु क्या हो।
यस्तो छ है। खान्छ।
रेडी मेसी मेसी, सही हो, मिठो गजब।
ल। गजब।
ल दादा, अनि घरतिर केही सन्देश?
के अनि यस्तो छ परदेशीको जिन्दगी है, न घर जान पाइन्छ, न यस्तो छ, न दाम कमाउन सकिन्छ, गाह्रो छ, गाह्रो छ।
हजुर। हजुर। आए ल केही अनि यस्तो भाउजूहरूलाई धेरै मिस गर्नुभयो होला नि है?
सबै मिस छ हामीलाई त। ल ल ल, छिटो यो अब छिटो छिटो
हेर्नु नि तल कस्तो यो लियोपार्डको जस्तो उहरू देखिने कि।
बन्द गर, बन्द गर।
ल गाइस एकछिन चाहिँ मेरो दाइको, हाम्रो दाइको एउटा दुइटा फोटो खिचिदिन्छु। यताबाट चाहिँ पुरा फालिराख्नु भएको छ। ओहो ल यहाँ चाहिँ हामी दाजुभाइको साइकल छ, यो चाहिँ मेरो, खालि बिग्रा बिग्रे गर्ने। यता दाइको एकदम कहिल्यै नबिग्रिने, एकदम बवाल। ठिक छ ल।
अब हामी जान्छौँ है त गाइस। त्यही हो, सबैजना एकदमै आफ्नो ख्याल राख्नु होला, जता भए पनि जहाँ भए पनि, अनि एकदमै खुसी रहनु होला सधैँ। जिन्दगी यस्तै छ, कहिले दुःख कहिले सुख, तर हामी चाहिँ हाँसेर बाँच्न सिक्नुपर्छ। ल त्यही है। अब यस्तै त छ, काममा जाऊ आऊ, त्यही भएर भ्लगहरू पनि यताउता बनाउन अब अलिकति फुर्सद हुँदैन। अब त्यस्तै त हो, ठिकै छ। अहिले चाहिँ कहिलेकाहीँ फ्रीमा आज अलिकति यो हुन्छ नि, आफ्टर लङ टाइम पछि फेरि स्नोफल भएको छ, हिउँ परेको छ, त्यसैले चाहिँ अलिकति यसो मेमोरिज पनि हुन्छ भनेर यसो बनाइदिएको, त्यही हो। बाइसाइकल हेर्नु त मेरो साइकल, हाम्रो दाजुभाइको साइकल हिउँले पुरा भरिएको छ। कम्पनीबाट एकछिन ब्रेकमा बाहिर निस्केको हामी चाहिँ। गाह्रो छ, चिसो चिसो यहाँ चिसो छ, बाहिर एकदमै चिसो छ, त्यता बरु कस्तो कस्तो छ। ओ नाइट भ्यू, यो चाहिँ हाम्रो नाइट भ्यू दामी देखेको छ है। चाहिँ हाम्रो किचन। ऊ चिसो चिसो। ल त्यही हो, अहिले चाहिँ ब्रेकमा हामी बाहिर आएको छौँ अनि एकदमै एक्साइटेड छु, किनभने भोलि हाम्रो दिदीको, मेरो दिदीको बिहे। अनि यहीँबाट चाहिँ मैले शुभकामना दिन चाहन्छु, ह्याप्पी म्यारिड लाइफ है। विवाहित जीवनको हाम्रो प्यारी दिदीलाई चाहिँ धेरै धेरै बधाई छ। अब आउने दिनहरू पनि एकदमै हाँसी खुसी मजाले बितोस् अनि एकअर्कालाई बुझ्नुपर्छ, एकअर्कालाई सपोर्ट दिँदै अगाडि बढ्नुपर्छ होइन। त्यही त हो, त्यस्तो भए दुईजनाले एकअर्कालाई बुझिसकेपछि चाहिँ एकदमै जिन्दगी सरल हुन्छ। अनि कहिलेकाहीँ दुःख सुख हुन्छ, त्यसलाई चाहिँ हामीले हल्का यस्तो ट्याकल नकआउट पन्च तरिकाले चाहिँ हामीले पन्च गर्दै हटाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। त्यही हो दिदी, अनि त्यही हो, अब पछि भेटौँला नेपाल आएपछि। अनि त्यही हो, happy married life, life is beautiful. र भन्दै यस्तै छ, अहिले चाहिँ एकदमै अँध्यारो भइसकेको छ। अब लगभग 1.5 घन्टा जति छ, त्यसपछि चाहिँ 10 बज्छ। 10 बजेपछि हाम्रो पनि छुट्टी हुन्छ। छुट्टी भएपछि घर जानुपर्छ। रुम पुग्यो, खानासाना खायो, अनि भोलि फेरि बिहानै वेकअप, अब 8 बजेतिर उठेर फेरि खानासाना बनाएर चाहिँ खाएर अलिकति खाजा प्याक गरेर चाहिँ फेरि ड्युटी आउनुपर्ने हुन्छ। किनकि आज चाहिँ हाम्रो सन्डे, आज बिदाको दिन हल्का ओभर टाइम थियो, त्यसै कारणले हामी ब्याक भएको थियौँ काममा। नो प्रब्लम। यस्तै पछाडि हेर्न सक्नुहुन्छ तपाईँले। हो 16मा निस्केको थियौँ क्या, 16-17मा। ए कस्तै 21 आयो भनेपछि 30 36मा जाने हो कि 35मा हिँडौँ ल। ए होइन, 34मा हिँड्नुपर्छ। हिउँ पऱ्यो भुइँ, के गीत थियो? हिमाली भेकैमा क्याप्चर गर्नुपर्छ लाइफमा। अब बुढेसकालमा त अब आफ्नो त्यतिखेर अब कोही मान्छे आफ्नो साथमा होला नहोला, त्यही पनि यो मेमोरिज भनेको चाहिँ सधैँभरिको लागि भइरहन्छ र त्यतिखेरको लागि एउटा सहारा पनि हुन्छ। यो बेला मैले यस्तो गरेको थिएँ है, यो बेला म यसमा काम गर्थेँ है, यस्तो भएको थियो है, होइन, यस्तो डेन्जर न्युजहरू थियो है, आम्मा हामी त अनि त्यतिखेर ब्रेकमा बाहिर निस्केर यस्तो गर्थ्यौँ, ओहो मैले भिडियो बनाएको थिएँ त्यो दिनमा, यस्तै यस्तै कुराहरू चाहिँ एकदमै मेमोरिज हुन्छ त्यतिखेर। अनि टक्क बस्यो अगाडि, ट्याक्क टिभीमा लायो, आफ्नै भिडियो हेऱ्यो होइन। अनि त्यही हो, त्यतिखेर अब कोही कहाँ होला, कोही के होला, अब आफ्नो बच्चा बच्चीहरू पनि सबै आफ्नो काममा होला, कोही व्यस्त होला, कोही विदेश होला, कोही नेपालमै कतै होला होइन। अब लास्टमा त हुने त अब बुढेसकालतिर त लगभग लगभग एक्लै त हो। त्यही भएर यस्तो अलिकति साथी चाहिँ बनाउनु पर्छ, लाइक यस्तै मेमोरिजहरू क्रिएट गर्दै। अनि त्यही त हो। Life is beautiful. Ooh. Oh my God. ल बाई बाई, आजलाई यति नै। फेरि पनि ह्याप्पी म्यारिड लाइफ दिदी, उर्मिला दिदी, I love you. And त्यही हो, ल bye bye, see you in my next vlog भन्दै म अब राख्न जाँदैछु। See you.